फलामको उकालोतिर लागे जस्तो छ हामी, होइन त?
अब आइपुग्यो।
ल, भलाम भलाम के को फलाम यार
यो फलामको उकालो यो फलाम।
यो हरिहर गुफाको
तिमी त।
आनन्द पनि छ।
ल शोभाकर शर्मा सरसँग आइयो आश्रम।
आनन्द
नमस्कार हजुर, हामी आश्रम आयौँ।
ल हरिहर आश्रम स्वामी सानन्द गिरीको।
आश्रममा होइन त, हरिहर आश्रममा आइपुग्यो। अब यहाँ स्वामीजीलाई भेट्छौँ हामी। हरिहर गुफा सन्यास आश्रममा आइपुग्यौँ हामी। अब हामी यहाँ एकछिन अवलोकन गर्नेछौँ।
उहाँ हो ध्यान गर्ने ठाउँ यहाँ
श्री हरिहर गुफा,
1906 साल पूर्व
हरिहर गुफा
कता हो?
यो विक्रम सम्वत 1906 साल पूर्व रहेछ।
ल हेर्नु ल, यहाँ तपस्या गर्ने ठाउँ ल, ध्यान गर्ने ठाउँ हेर्नु ल, यस्तो सुन्दर
तपस्या गर्ने ठाउँ यस्तो गुफा, ल तपस्या स्थल होइन त, अमरेश्वर बाबाको तपस्या स्थल।
यो स्वामी अमरेश्वर बाबाको तपस्या। ल ल बाबाले तपस्या गर्नुहोस् तपाईँले।
बाबु तिम्रो मन शान्ति होस्, तपस्या गर्नुपर्छ त्यहाँ है।
ल।
आउनु पऱ्यो, बस्नु पऱ्यो त भनेर फेरि अस्ति 5000 रुपियाँ ल्याएको मैले।
यो हरिहर गुफा सन्यास आश्रम अमर आत्मा सत्सङ्ग यो भवन रहेछ।
किनेको छु सरलाई के हो त सरको इच्छा के हो?
अनि यो चाहिँ यतापट्टि गुफा चाहिँ यो रहेछ है। यहाँ गुफा, यहाँ तल गुफा रहेछ। यो गुफामा चाहिँ तपस्या गर्ने ठाउँ, यहाँ सन्यासी गुरुहरूको स्वामीहरूको चाहिँ यहाँ तपस्या गर्ने एकदम शान्त गुफाभित्र पसेर। यो प्राकृतिक गुफा नै होला, यो पहिला प्राकृतिक थियो होला, अहिले चाहिँ अब यो आधुनिकीकरण भयो, प्राकृतिक गुफालाई संरक्षण गरेर
पहिला प्राकृतिक थियो, अहिले
पहिला प्राकृतिक गुफा हो,
बनाएर पछि
बाहिर बाहिर आवरण मात्र बनाएको।
त्यसलाई अहिले आवरणले ढाकिदियो, अब संरक्षण गरे हो। यो भित्र चाहिँ त्यस्तै छ। ल एकदमै राम्रो।
आउनुभयो के अरे यताबाट छ, त्यहाँ लडिन्छ।
छैन छैन, सिँढी छ, सिँढी छ,
छ र ए
सिँढी छ। अब यसै यसै
ल टेक्नु आफै।
जान्छौँ र यहाँ
म्युजिकल चेयरमा फर्स्ट हुनुभएको फाट्ने।
म महिला दिदीबहिनीहरूलाई जित्यो नि होइन। ल
नारायण
नारायण नारायण।
हामी त सरलाई भेट्न आयौँ त हजुर।
होइन, आउनु पर्यो।
अब स्वामीजीको हामी सत्सङ्गमा आयौँ आज।
ठिक छ, ठिक छ। हाम्रो त यो 6:30 बजेभित्र खाइसक्ने चाहिँ नियम छ।
हजुर
त्यसो भएको हुनाले अनि प्रसाद खान लागेको बेला आउनुपर्छ।
हजुर,
ठिक छ, पहिला प्रसाद खाऊँ।
ठिक
आज यतै बस्ने हो नि?
हो, यतै बस्ने हो।
हो हो, बस्ने हो, बस्ने। बस्नलाई यहाँ, बस्न खानालाई यहाँ केही दुर्लभ छैन।
भोलि बिहानै आइपुग्छु नि म, मर्निङमा अघि आउँछु नि सरलाई।
अब अहिले जान्छु भोलि बिहान आउँछु भन्दाखेरि अलिकति सुहाना साँझ परिसक्यो बेला छ।
होइन, साधन छ, गइहालिन्छ।
जाउँ।
हस् हस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु। ओम श्री परमात्मने नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावसन्तं प्रसन्नं पद्मासीनं समस्तातुतमरगणैर्व्याघ्रकीर्त्यं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महन्तं गोविन्द योगीन्द्रमतास्य शिष्यं श्रीशङ्कराचार्यमतास्य पद्मपादं च हस्तामलकं च शिष्यं तन्त्रोटकं वार्कितकारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ श्री दक्षिणामूर्तये नमः। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। अब यहाँहरू विभिन्न ठाउँबाट एक ठाउँमा एउटा संस्थामा आबद्ध भएर आज यो पुण्यभूमि, यो पुरानो ऐतिहासिक इतिहास बोकेको यस आश्रममा यहाँहरू जुन उद्देश्यले आउनु भएको छ, यहाँहरूको कामना पुरा होस्। हामीले यहाँहरूको स्वागत गर्न पाएकोमा हामी धन्य छौँ र यहाँहरू फेरि फेरि पनि यो आश्रम सम्झेर आउनुहोला। यहाँ स्थापित देवदेवताहरूको दर्शन गर्नुहोस्। अब यही बस्ने व्यवस्था, खाने व्यवस्था सबै छ। तपाईँहरूलाई चाहिँ सदा सर्वदा हामी चाहिँ स्वागत गर्न तयार छौँ। यहाँहरूको जीवन सुखी होस्, शान्त होस्, आनन्द होस्, त्यही नै यहाँहरूको चाहिँ भविष्य उज्जवल हुनेछ। यसैले नै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हरिओम तत्सत्।
अब हजुरको अलिकति यो मार्गमा चाहिँ हजुर कसरी लाग्नुभयो त्यस विषयमा अलिकति जानकारी।
यो मार्गमा लाउन त अध्ययन र सङ्ग सबभन्दा ठुलो कुरो हो। तीनवटा कुरा चाहिन्छ, श्रद्धा, भक्ति, ज्ञान। त्यो भयो भने मानिस म को हुँ भन्ने चिनिन्छ, म को हुँ भन्ने, मेरो कर्तव्य के हो भन्ने थाहा हुन्छ। त्यसपछि वैराग्य आउँछ। जब वैराग्य नआइकन यो उपलब्धि हुँदैन। वैराग्य भनेको के हो भन्दाखेरि यी भौतिक साधनहरू, यो संसार नाशवान, यो संसारमा सुख छैन। सुख भनेको परमात्मामा छ। यो शरीर परमात्माको अंश हो, यसैमा विलिन भए मात्रै आनन्द हुन्छ। त्यसो भएर भगवान्लाई सर्वोपरि राखेर सदा सर्वदा भगवान्को स्मरण गर्नुपर्छ। भगवान् बाहिर हुँदैन, आफैभित्र हुन्छ। त्यसै भएर हामी बाँचिरहेका छौँ। त्यो नहुने बित्तिकै हामी लास हुन्छौँ। यो कुरो यहाँहरू सबैले बुझ्नुभएकै छ, त्यसमा बढी भन्नुपर्ने छैन। यहाँहरूको अध्ययन होस्, अब गीता अध्ययन गर्नुहोस्। गीतामा जति कुराहरू छन् त्यो गीता चाहिँ हाम्रो मार्गदर्शक हो। वेद त गहन छ, हामीले के गर्ने के नगर्ने भन्ने मात्रै त्यसमा निर्देशन हुन्छ। तर गीता भनेको सर्वसाधारणले हाम्रो आफ्नो जीवनमा गर्नुपर्ने कुरा, जान्नुपर्ने कुरा त्यसमा चाहिँ प्रष्ट छ। त्यही गीता अध्ययन गर्नु यहाँहरूको लागि म आग्रह गर्छु र म को हुँ भन्ने कुरा यहाँहरूले चाहिँ एकचोटि मनन गर्नुहुन अनुरोध गर्दछु।
हजुरको यो मार्गमा लाग्नुभएको चाहिँ कहिलेबाट हो, कति समय भयो?
यो 79 साल अक्षय तृतीया, म पनि तपाईँहरू जस्तै भूतपूर्व कर्मचारीको नाताले काम गर्थेँ, तर त्यहाँ 20 वर्षसम्म मलाई शान्ति मिलेन। त्यो रिटायर लाइफमा आनन्द छ भनेर भनिन्छ, आनन्द भएन। आनन्द कहाँ छ भनेर खोज्दै जाँदाखेरि अहिले प्राप्त भएको अनुभव गरे।
ए अनि हजुरको अहिले परिवारका सदस्यहरू सबै यहीँ पोखरामै हुनुहुन्छ कि?
अब मेरो परिवार त छैन, मैले त त्यो परिवारलाई सब त्यागिसकेँ, मेरो केही छैन। पूर्व भन्नुहुन्छ भनेदेखि मेरा दुईटा छोरा, तिनवटी छोरी, परिवार सब सकुशल छन्, सुख साथ जीवन बिताएका छन्। कोही विदेशमा छन्, ठुलो बाबुका खलक ठुलो बाबु युएसएमा छन्, उहीँ बस्छन्। अब सानो बाबु बुहारी यहीँ बस्छन्। तिनीहरू नि अब हामी जस्तै अब वैतनिक पेसामा लागेका छन्, ब्याङ्कमै छन्। फेरि छोरी एउटी काठमाडौँ छन्, दुईटी भरतपुर छन्।
अनि हजुरको यो जुन अहिले मार्ग अपनाउनु भएको छ, यो मार्गमा लागेपछि परिवारका सदस्यहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
अब पहिला त उनीहरूलाई विचित्र भयो, उनीहरूले चाहिँ राम्रो मानेनन्। अहिले उनीहरूलाई सहज भयो। एउटा कुरा के छ भने 9 दिन छोड्यो नौलो, 20 दिन छोड्यो बिसियो, यो सिद्धान्त अनुसार उनीहरूको अहिले हाराहारी खुसी छन्। अब पूर्व भक्तिनी पनि आनन्दै छन्। अब छोराछोरीहरू कुनैको केही चिन्ता मलाई छैन, सबै पढेका छन्, नाति नातिनाहरू सबै छन्। अब 12-14 जना नाति नातिना भइसकेका छन्, सबैतिर गरेर।
अनि हजुरले त अब सबै त्याग्नुभयो, माया ममता पनि त्याग्नुभयो।
होइन,
अब परिवारका सदस्यहरूको चाहिँ माया ममता कस्तो छ? उहाँहरूको चाहिँ माया ममता हजुरले पाउनुहुन्छ?
त्यो माया भन्ने कुरो त त्यो अगाध हुन्छ। त्यो माया भन्ने कुरो तपाईँहरूसित पनि छ, तपाईँहरूले नि माया गरेरै आउनुभएको हो। माया भनेको कुरो त त्यो आफूभन्दा सानालाई दिने कुरो हो, ठुलालाई आदर गर्ने कुरो हो। हामी सम्मानजनक व्यक्तित्वहरूलाई सम्मान गर्छौँ। अब आफ्नो चाहिँ भक्तहरूलाई जस्तो हो उस्तै व्यवहार गरिन्छ।
हजुरको नाति नातिनाहरू पनि यहाँ आउनुहुन्छ हजुरलाई भेट गर्नको लागि?
सबै आउँछन्, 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 बेला बेलामा आइरहेछन्, खुसी हुन्छन्, आउँछन्, खेल्छन्, खान्छन्, जान्छन्।
अनि हजुरले अहिले यो मार्गमा लागेपछि यो मार्गमा नलागे पनि हुने थियो कि भन्ने कहिलेकाहीँ मनमा आउँदैन?
त्यस्तो पश्चाताप कति पनि छैन, त्यो लेस मात्र पनि छैन, परमाणु अनुसार पनि छैन। यता एकदम म सन्तुष्ट छु, खुसी छु, आनन्दित छु।
अनि हजुरको अहिलेसम्मको यहाँ बसाइमा कुनै बेला दुख बिमार होइन, अलिक कष्ट त्यस्तोको अवस्था आएको छ कि छैन?
त्यस्तो अवस्था आएको छ। आएको बेलामा स्वास्थ्य उपचारमा म जान्छु।
हजुर
कहिले कहीँ काठमाडौँ नि गएँ, कहिले चाहिँ अब यहीँ पोखराका हस्पिटलमा गएँ, कहिले नवलपरासी प्राकृतिकमा गएँ, कहिले म्याग्दी तातोपानीमा गएँ।
हजुर।
यो शरीर भनेको नश्वर शरीर हो। त्यो हामीले प्रारब्धमा ल्याएको कुराहरू भोग्नुपर्छ। त्यो भोग्नको लागि त्यो दुःख भएको, भोगेपछि आनन्द हुन्छ, सिद्धिन्छ।
अनि हजुर बिरामी भएको भन्ने कुराहरू, अस्वस्थ भएको भन्ने कुरा थाहा पाएर परिवारका सदस्यहरू चिन्तित भएर दौडिँदै आउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो छैन। अब उनीहरूले सल्लाह दिन्छन्। अब जेठी बुहारी चाहिँ ठुलै डाक्टर छन्, निमोनिया स्पेसलिस्ट छन्।
हजुर
उनले अमेरिकाबाट बेला बेलामा चाहिँ सल्लाह दिन्छन्, यो गर्नुहोस् बुवा, ऊ गर्नुहोस् बुवा भन्छन्।
हजुर।
सायद तपाईँहरूले पनि चिन्नुपर्छ, केदार बराल भन्ने उसमा अमृत साइन्स कलेजका प्राध्यापक हुन्, डाक्टर साहब।
ए हजुर
उहाँकी कान्छी छोरी त्यो शरीरकी बुहारी परिन् पूर्व, अहिले त भन्न मिल्दैन।
ए हजुर हजुर। अनि जस्तो अब हजुर चाहिँ अब यहाँ अब जुन बसिरहनु भएको बेलामा होइन, अब भेट्न त थुप्रैजना आउनुहुन्छ होला होइन, अब पूर्व परिचित
आउनुहुन्छ पूर्व कर्मचारी यहाँ भेलीमा भएकाहरू पनि धेरै आउनुभयो। चेलाचेलीहरू मैले चाहिँ 12 वर्ष पढाएको हुँ, ती चेलाचेलीहरू नि सम्झन्छन्, आइरहेछन्, सम्पर्क भइरहेको छ। अब यो संसार यस्तै हो। अब नचिनिन्जेल को को चिनेपछि आफ्नै तपाईँहरू पनि हिजोसम्म को नामले सुनिरहेको थियो भने अब यहाँ आएर चाहिँ यसरी भेटघाट भएपछि तपाईँहरू पनि नजिक हुनुभयो। यस्तै
अनि जस्तो हजुर चाहिँ अब यहाँ बसेपछि बाहिर अब कुनै इष्टमित्र पूर्व होइन साथीभाइ अथवा आफन्तहरूले कुनै धार्मिक अनुष्ठानहरू कार्यक्रमहरू गर्दाखेरि बोलाउने गर्नुहुन्छ कि गर्नुहुन्न? हजुर जानुहुन्छ कि जानुहुन्न त्यस्तो कार्यक्रममा?
धेरैले बोलाउँछन्, बोलाउने ठाउँमा म अनादर गर्दिनँ, म उपस्थित हुन्छु मिल्नेसम्म र सकेसम्म, नमिलेर नसके खण्डमा मैले सरी भन्छु
हजुर जानुहुन्छ? हजुर हजुर। यस अब बाहिरको बाहिरी संसारसँग पनि सम्पर्क चाहिँ हुनुहुन्छ, तर त्यतातिर आसक्त हुनुहुन्न।
पटक्कै।
अब आफ्नो मन चाहिँ यहीँ रमेको छ।
सधैँ यहीँ रम्या छ, आनन्द छ।
अनि हजुरको दिनचर्याको बारेमा थोरै जानकारी पाउन, जस्तो हजुर कति बजे उठ्नुहुन्छ, त्यस पछाडि के के गर्नुहुन्छ, जप ध्यान पूजा।
अब संस्कार अनुसार आफूले आफ्नो परिवारलाई संस्कार दिनुपर्छ।
हजुर।
मेरो हजुरबादेखिबाट मैले संस्कार पाएको छु। मामा कहाँको हजुरबा, आफ्नै हजुरबा, घरतिरको हजुरबासित, मामाहरूसित, आफन्तहरूसित धेरै सङ्गत पाएँ मैले र ककनन अलिकति गरेँ। मैले संस्कृत पनि अलिअलि पढेँ, धेरै त होइन।
ॐ वन्दे देवोमारुतिर्सुरगुरु वन्दे
ज्योतिष पनि पढेँ। अब यता गएर अङ्ग्रेजीमा पनि अब गरेँ।
वन्दे पन्नगभूषणं मृगधरं वन्दे वसुनापतिं वन्दे सूर्यशङ्खवन्नियं वन्दे विश्वनाथं वन्दे भक्तजनार्तहरं वन्दे शिवं शङ्करं कण्ठं पद्माकं शशिधरमुकुटं पञ्चवक्त्रं त्रिनेत्रं शूलं वज्रखड्गं परशुरभयदादक्षाभयहस्तं नागं पाशं च घण्टं डमरुसहितं सर्पसङ्गभागे नानालङ्कारदीप्तविप्रतिभमिवं पार्वतीशं नमामि।
अब 27 सालमा सेक्सन अफिसर पास भएर नगएको, साथीभाइ धेरैले गाली गरे, आफन्तले नि गाली गरेपछि मैले ब्याङ्कमा 114को 32 सालमा खुलेपछि त्यहाँ जाँच दिएँ। जाँच दिँदाखेरि अब के पास भएर नगएकोमा गाली किन गरे भन्दाखेरि त मूर्ख रहेछस्। त्यतिखेर मैले टिचिङमा डबल तलब पाउँथेँ। ब्याङ्कले 400 तोकेको थियो, मैले 800 खान्थेँ। किन भन्दाखेरि त्यो इन्डियन स्कुल थियो, मैले पढेको पनि त्यसैमा हो।
हसितगिरिसमौत्थ कर्दलं क्षीरपात्रे सुरसरवृताकारे पत्रमध्ये लिखते दिवेक्षा शारदा शरणकालं तदपि तव गुणानां पारं न याति।
मेरो चाहिँ त्यहाँ छवि राम्रो भएर मलाई चाहिँ आइजा यहीँ पढा भनेर म त्यहाँ गएर पढाएँ, 12 वर्ष पढाएँ। र ती केटाहरू पनि अहिलेसम्म सम्झन्छन्, आउँछन्, भेट्न नि आउँछन्, ग्रुप ग्रुप भएर आउँछन्।
त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धव च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
र यो चाहिँ संसार यस्तै यस्तै छ, ठिकै।
कृतं वा कायजं शब्दं वा श्रवणनयनं वा मानसमपराधं न्यूनं
अनि हजुरहरूको यहाँ आश्रममा चाहिँ धेरैजना बस्नुहुन्छ कि कतिजना निश्चित सङ्ख्या हुन्छ कि अप भइरहन्छ?
हाम्रो यो आश्रममा भनेको यो गुरुका चेला चेलीहरू विदेशमा धेरै छन्।
अधिकं वा सर्वं यत्किञ्चित् क्षमस्व जय जय शम्भुराजय श्री महादेव शम्भो।
हजुर
बर्मामा जाँदै हुनुहुन्छ गुरु, अब 9 गते फ्लाइट छ भन्दा सुनेको छु।
चन्द्रभासुतशेखरे स्वरहरे गङ्गाधरे शङ्करे
अब मैले सम्पर्क गरेको छैन यतिखेर। अब बर्मामा चेला छन्, उहाँको चेला चाहिँ महामण्डलेश्वरै हुनुभयो गएको कुम्भको
कण्ठकर्णविवरे नक्षोत्तवैताहरे दन्ते चौकितसुन्दरम्बरधरे त्रैलोक्यसारे हरे
हजुर।
मेलामा।
हजुरको गुरुको सानो परिचय पनि हजुरले दिनुभए।
मोक्षार्थं कुरु चित्तवृत्तिमचलां वन्दे स्थितिं करैर्विधि।
मेरो गुरु चाहिँ
हरि ओं तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
अनन्त श्री विभूषित महामण्डलेश्वर डाक्टर
ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
आत्मानन्द गिरिजी महाराज। उहाँको जन्म पनि यही काशी जिल्लामै भएको, शरीरको जन्म, उहाँको जन्म होइन, शरीरको जन्म। उहाँले 11 वर्षमा घर छोडेर इन्डियामा गएर पढेर वेदान्ताचार्य भएर डाक्टर भएर अहिले चाहिँ ठाउँ ठाउँमा उहाँका आश्रमहरू छन्।
मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वराय प्रमथनाथेश्वराय मन्दारपुष्पाफलपुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय।
यो पनि उहाँले चाहिँ 58 सालमा लिनुभएको हो।
शिवाय गौरी वदनाथ दिव्याय दक्षे धर्मासुताय श्रीनीलकण्ठाय विश्वध्वजाय तस्मै सकाराय नमः शिवाय।
म त्यतिखेर यो समितिमा थिएँ यहाँको आश्रममा। अब देवघाटमा त हाम्रो हेडक्वार्टरै भयो, काठमाडौँमा बागडोलमा छ, त्यसपछि गीता मन्दिर स्वयम्भूमा छ,
वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्र देव सुतशेखराय शशाकवैसा नरलोचनाय तस्मै ओकाराय नमः शिवाय।
त्यसपछि त्यहाँ उत्तर बाहिनीमा नि छ, अब पोखरामा पनि नर्मदेश्वर छ, म्याग्दीमा दुईटा छन्। अब यसरी उहाँको आश्रम धेरै ठाउँमा चाहिँ छन् र उहाँका चेलाचेलीहरू इन्डिया, बम्बई, कलकत्ता, दिल्ली, बनारसतिरबाट यहाँ 50-60 जना 100 जनासम्म आएर यहाँ चाहिँ सत्सङ्ग गरेर जानुहुन्छ।
यक्षेश्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरम् इदं पुण्यं या पठेत् संस्कृतौ शिवलोकं वाप्नोति शिवेन सह मोदते।
धेरैले काठमाडौँका त धेरै आउनुहुन्छ, बागडोलका धेरै जसो आउनुहुन्छ, सीतापाइलाबाट आउनुहुन्छ।
सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकालं ओङ्कारं ममलेश्वरं वारण्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालये तु केदारं घृष्णेशं तु शिवालये क्षेत्राणि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरेण विनश्यति, स्मरेण विनश्यति।
उहाँहरू चाहिँ यहाँ आएर खुसी भएर जानुहुन्छ। जम्मै गुरुका चेला चेली हुन्। उहाँका अब हामी जस्ता चाहिँ साधु त धेरै भइसके, उहाँकै साधु पनि महामण्डलेश्वर हुनुभएको छ बर्मामा, विवेकानन्द, स्वामी विवेकानन्द भन्ने। उहाँ चाहिँ पूर्व अवस्थामा मैले चिनजान गरेको थिएँ। उहाँसित तीर्थव्रत पनि गइयो, गुरुसित अब तीर्थव्रत गरियो, मानसरोवर कैलाश पनि गइयो, दक्षिण भारतका तीन धाम पनि गरियो। सबै उहाँकै चाहिँ कृपाबाट उहाँकै सङ्गत गरेर पछि लाएर 20-25 वर्ष लायो यता आउन वैराग्य चढ्यो।
हरि ओम। माधवेन जन्मर्हन्त देवातानि धर्माणि कथमानसन्न तेहनाकं महिमानः
उहाँको ज्ञानले गर्दा नै मैले अहिले यो रूप लिएको छु।
अब हजुरलाई अब धेरै कुरा सोध्न मन थियो, इच्छा थियो, यहाँ बसेरै धेरै कुरा पनि लिन मन थियो।
कथं तदत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसेनशालिने नमो वयं वैश्रवणाय कुर्महे।
अब त्यो चाहिँ अब फेरि अर्को पटकलाई राख्नु पर्ला। अब हजुरलाई अन्त्यमा नभनी नहुने कुराहरू केही त्यस्तो ज्ञानका कुराहरू।
कामे कामं कामं कामाय मह्यं कामेश्वरो वैश्रवणाय ददातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः।
ज्ञानको कुरा त मैले पहिले पनि भनिसकेँ, म को हुँ भन्ने कुरा आफूले आफूलाई चिनेर व्यवहार गर्नुहोस्।
ॐ विशतु ऋतो विशतु मुखो विशतु बाहुर्विशुस्पात् सम्भाव्यं भवतु सम्पत्ते ध्याव भूमि जनयन् देवैः सह।
भगवान यहीँ छ भनेर सोच्नुहोस्, सदा सर्वदा भगवानको स्मरण गर्नुहोस्, त्यसैमा आनन्द छ। अन्यत्र भौतिक दुनियाँमा आनन्द छैन। ती भौतिक संसारका आनन्दहरू क्षणिक हुन्छन्, यतातिरको आनन्द स्थायी हुनेछ।
ॐ नमो गिन्निने च कवच्ने च नमो वर्मिणे च वरुथिने च नमः।
मैले जानेको कुरो यही हो र मैले चाहिँ यहाँ आएका भक्तहरूलाई र अब आफन्तहरू जति आउँछन् तिनीलाई यही भन्ने गरेको छु।
सूताय च सुतसेनाय च नमो दुन्दुभ्याय च हनन्याय च। ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च।
अब त्यो गुरुको हामीलाई पुण्य त्यही हो, सद्विचार गर्ने, खराब विचार मनमा आउँदै नआओस्। त्यो खराब विचार आउने बित्तिकै त्यसलाई चाहिँ नाशै गर्नुपर्छ, भस्मै गर्नुपर्छ।
ॐ श्री सती लक्ष्मीः सपत्न्या गौरात्रे पार्श्वे लतिकाभिर्सह नौम्यास्तम् स्नानखारं मुम्बैकारा
हुन्छ। यहाँहरूको चाहिँ यहाँ आगमन भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मेरो त्यहाँ सुरु भयो, म त्यता जानुपर्छ। हवस्, धन्यवाद।
हस्, अब हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सर्वलोकं मयिखारा।
हामी राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घ का तर्फबाट हजुरलाई भेट्नको निम्ति यहाँ आएका छौँ।
ॐ सुन्दराकारं त्रिनेत्रं सद्धायकं त्रिजन्म पाप संहारं बिल्वपत्र सुधाकरम् इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पादुर्माणि जन्मजानि तानि पुष्पाञ्जलि महेशेशाय नित्यं नानासुगन्धि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलि मया दत्ता गृहाणा परमेश्वर।
भेट्यौँ, बस्यौँ पनि, राम्रो यहाँ आतिथ्य पनि प्राप्त गऱ्यौँ, भोजन पनि राम्रो हामीले प्रसाद ग्रहण गऱ्यौँ र राम्रोसँगले हाम्रो बसाइ पनि रह्यो। रात हामी यहीँ बस्यौँ। यसको निम्ति सम्पूर्ण यो आश्रम परिवारप्रति, विशेष गरेर हजुर प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ। र हजुरको केही सन्देश पूर्व कर्मचारी साथीहरूलाई अथवा पूर्व कर्मचारी सङ्घप्रति केही हजुरको सन्देश छ भने त्यो पनि राखिदिनु हुन अनुरोध गर्दछु।
कायेन वाचा मनसेन्द्रियर्वा प्रकृत्यात्मना वा प्रकृतिस्वभाव करोमि सकलं परस्मै नारायणाय शिव समर्पयामि।
अब पूर्व कर्मचारी साथीहरू धेरै आउनुहुन्छ, भेटघाट भएको छ, अब सम्पर्क हुन्छ। सम्पर्कमा अब हाम्रा चाहिँ यहाँ भेलीका धेरै जसो कर्मचारीहरू आउँदै गर्नुहुन्छ, बेला बेलामा सम्पर्क भइरहेको छ। हाम्रो चाहिँ भन्नु त खास केही छैन। मैले चाहिँ तिनवटा कुरा भन्छु। हाम्रो चाहिँ बुद्धिमा सदा सर्वदा सत्कर्ममा जानुपर्छ। हाम्रो जिम्मेवारी जहाँ बसे पनि जहिले पनि त्यो सदा सर्वदा वहन गर्न सक्नुपर्छ इमान्दारीपूर्वक। र हृदयमा जुन हाम्रो भगवान बस्नु भएको छ त्यहाँ चाहिँ उहाँलाई सम्झेर सत्कर्म गर्नुहोस्, कुकर्म नगर्नुहोस्। त्यसैमा आनन्द हुनेछ, त्यसैमा यहाँहरूको कल्याण हुनेछ। राम्रो काम गर्नुहोस्, नराम्रो नसोच्नुहोस्। गर्ने त कुरै आएन, सोच्दा पनि नसोच्नुहोस्, त्यसैले कल्याण हुनेछ भन्ने कुरा मैले चाहिँ जो ज्ञान गरेको छु त्यो यहाँलाई मैले सेयर गरेँ। हवस्, धन्यवाद।
हस्,
हस् हजुर, ल धेरै धेरै आभारी छौँ गुरुदेव।
ल व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः।
ओम श्री दक्षिणामूर्तये नमः।
ओम श्री दक्षिणामूर्तये नमः। अब यहाँ मन्दिरमा आएको चिनु दिउँ भनेर,
हजुर।
चिनु लगाइदिउँ भनेर मात्रै हो, भगवानको प्रसाद।
व्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्। अव्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्। अव्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्। अव्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्। अव्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्। आज तपाईहरुलाई चाहिँ भगवानको प्रसाद लगाइदिन पाउँदा खुसी लाग्यो, आनन्द हुनुहोस्, सदा सर्वदा खुसी हाँसिराख्नुहोस्। अव्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्। पञ्चामृत। अव्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्।
हेलो, क्यामेरा ल्याउँ यसरी त्यहाँ नलाउनु।
यो राखिदिनु, यो हाम्रो कोषमा जान्छ। हामीले त वित्तीय सणाय स्वाहा गरेर आएको नि। अव्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्। ल कल्याण होस्, हजारौँ भयो।
समस्या छ।
मैले पेटी बाँधेको छु। अव्याधिना शरीरेण मनसा च निराधिना पुरे नर्दिना मासस्त्वं जीव शरदं शतम्। ल यहाँहरूको निधारमा मेरो हात।